नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। दशैं तिहार नजिकिएसँगै बजारमा दैनिक उपभोग्य सामानमा मिसावट भेटिन थाल्यो। कैलालीको गोदावरीमा चामलमा प्लास्टिक जस्तो पदार्थ फेला पर्यो। रोजगारीका लागि गएकाहरू दशैं मनाउन भारतबाट फर्किँदै पछिल्लो 24 दिनमा 8000 बढी नेपाली सुदूरपश्चिमका नाकाबाट स्वदेश फर्के। कैलालीको धनगढीका कतिपय महत्त्वपूर्ण सडक अझै बत्तीविहीन, विमानस्थलसम्म जाने सडक पनि रातमा हुन्छ अँध्यारो। र कैलालीमा भन्सार कार्यालयमा गत वर्ष अनुमान भन्दा राजस्व कम उठ्यो। भन्सार कार्यालय पुगेर निस्केका गाडीबाटै भन्सार छली हुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको धनगढीमा सडक बत्तीका कारण 6 लेन सडक रातभर उज्यालो बनेको छ, तर धनगढीका कतिपय महत्त्वपूर्ण सडक अझै बत्तीविहीन छन्। उपमहानगरपालिकाले यस वर्ष मुख्य सडकमा बत्ती बाल्ने तयारी गरिरहेको हो।
सुदूरपश्चिमको प्रमुख विमानस्थल जाने सडकमा बत्ती नहुँदा समस्या भइरहेको छ। 6 लेन सडक झिलिमिली छ, त्यहीबाट धनगढी विमानस्थलसम्म जाने सडकमा बत्ती छैन। प्रदेशभरका नागरिक मात्र होइन, देश विदेशका पर्यटक पनि यो विमानस्थलबाट आवत जावत गर्ने गरेका छन्। यो सडकमा सवारी चाप बढी हुने गरेकाले अध्यारोका कारण दुर्घटनाको डर उत्तिकै भएकोले स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। मोहनपुर एयरपोर्ट गेटदेखि विमानस्थलसम्म बेलुका भएपछि सडक अन्धकार हुने गरेको छ।
यहाँ अँध्यारो हुन्छ, बाटो मोडमा धेरै घटना हुन्छ। दिनकै उताबाट आउँछन्, फेरि घटनै हुन्छ। यताबाट पनि उताबाट नि मोटरसाइकल आयो भने सिधा उताबाट आएपछि यता आउँछन्, उताबाट आएपछि त्यो देवालमा ठोक्छन्। खै मोडले हो, अँध्यारो भएर बत्ती नभएर हो कि अब।
स्थानीयले सुरक्षा र सहजताका लागि सडक बत्ती आवश्यक रहेको बताएका छन्।
रोडमा बत्ती नभएर दुर्घटना यता अब हामीलाई पनि एक्लै अब मान्छे कोही कस्ता कोही कस्ता हिँडिरहेका हुन्छन्, अप्ठ्यारो हुन्छ महिलाहरूलाई। अब सुरक्षित भएन, लाइट भइदिएपछि एकदमै राम्रो सुरक्षित महसुस हुन्थ्यो। दुर्घटनाहरू अब एक्सिडेन्टहरू यही पुलमा कति भइसक्यो, यहाँनिर धेरै एक्सिडेन्ट पनि भइरहेको हुन्छ। यस्तै हो, समस्या धेरै नै हुन्छ, भइदिए राम्रो।
विमान चढेर सुदूरपश्चिम आउँदा प्रधानमन्त्रीदेखि प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीका गाडी यही बाटो हुइकिन्छन्, तर सडक बत्ती अहिलेसम्म जडान भएका छैनन्।
यो एयरपोर्ट रोड हो, सबभन्दा आवश्यकता एयरपोर्ट जाने रोडको दोहोरै बत्ती नभएर जनताहरू एकदम अँध्यारोमा छन्। अति आवश्यक चिज र रोड पनि फेरि अब एयरपोर्ट जाने जस्तो रोडै भएको छैन। रोडलाई पनि सुधार गर्नुपर्ने अवस्था देखिएको छ। यो उसले नै अब यता एयरपोर्टमा त जाने यो देशी विदेशी जुनसुकै मान्छेहरू पनि आवत जावत गरिराखेका हुन्छन्, तर राति बत्ती हुँदैन। बत्ती नभएर धेरै ठुलो समस्या, दुर्घटना हुने समस्या पनि यस्तो आइराखेको छ जनताहरूमा। र अब बत्ती आयो भने हामीलाई फाइदा त्यत्तिकै पनि उज्यालो त त्यत्तिकै फाइदा भयो नि। सबभन्दा आत्मामा उज्यालो हुनुपर्छ, बत्ती नभएर त हुँदैन नि। सबभन्दा सुख दिने भने त बत्ती हो, आँखा भने त बत्ती हो।
उज्यालो धनगढी कार्यक्रम लागू गरेको उपमहानगरपालिकाले यो सडकमा छिट्टै बत्ती बाल्ने जनाएको छ। उपमहानगरपालिकाका मेयर गोपाल हमालले सडकमा बत्ती जडानका लागि पोल गाड्ने काम भइरहेको जानकारी दिनुभयो। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
रोजगारीका लागि गएकाहरू दशैं मनाउन भारतबाट फर्किँदैछन्। सुदूरपश्चिमका विभिन्न नाकाबाट पछिल्लो 24 दिनमा 8000 बढी नेपाली भारतबाट फर्किनु भएको छ।
फर्किनेहरूमा विद्यार्थीदेखि श्रमिकहरू हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीले संकलन गरेको विवरण अनुसार असोज 1 गतेदेखि 26 गतेसम्म 7680 नेपाली सुदूरपश्चिमका नाका हुँदै फर्किनु भएको हो, जसमा कैलालीको गौरीफन्टा नाका भएर 5677 जना स्वदेश फर्किनु भएको छ। त्यस्तै कञ्चनपुरको गड्डाचौकी नाका भएर 1859 र बैतडीको झुलाघाट नाका भएर 104 जना सुदूरपश्चिम प्रवेश गरेको तथ्याङ्क छ। यति बेला सीमा नाकामा प्रहरीले सुरक्षा सतर्कता बढाएको छ भने विभिन्न ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैं तिहार नजिकिएसँगै बजारमा दैनिक उपभोग्य सामानमा मिसावट भेटिन थालेको छ। कैलालीको गोदावरीमा उपभोगका लागि खरिद गरिएको चामलमा प्लास्टिक जस्तो पदार्थ फेला परेको छ। सरदाका लागि किनेर ल्याएको चामलमा प्लास्टिक भेटिएको स्थानीयको भनाइ छ।
कैलालीमा प्लास्टिक मिश्रित चामल फेला परेको छ। गोदावरी नगरपालिका 1 का सागर भट्टले बजारबाट किनेको चामलमा प्लास्टिक मिसिएको भेटिएको हो। बनखेत बसोबास गर्ने सागर भट्टको घरमा 16 श्राद्ध थियो। त्यसैका लागि भट्टले नजिकैको पसलबाट 12 केजी सिल्की ग्रेडिङ नामक चामल किनेर ल्याउनुभयो। पकाउनका लागि चामल भिजाउन हालेपछि चामल तैरिन थाल्यो। त्यसपछि मिसिएको चामलको भाग फुल्न थाल्यो। चामल फुल्न थालेपछि भट्ट परिवारलाई शङ्का लाग्यो र विभिन्न तरिकाले त्यसलाई हेर्दा खान योग्य नलागेर नखाएको भट्ट बताउनुहुन्छ। पकाउनका लागि चामल धुने क्रममा चामलको आकार फरक भएर मोटो देखिएपछि शङ्का लागेर त्यसलाई आगोमा पोलिएको थियो। तर आगोमा पोल्दा उक्त चामल प्लास्टिक झैँ जल्न थालेको भट्ट बताउनुहुन्छ।
मिलवालाले पनि नयाँ आइडिया निकालेर केही अर्कै चामल हो कि यो हामीले खान जानेन कि यसलाई हामीले पकाउन आएन कि, अब यसमा चाहिँ हामी पनि अन्यलो भयो कि।
अँ, अँ, हजुर
अब मैले यो चामल पानीमा तैरिने बित्तिकै त्यो भाइलाई मैले फोन गरेर चामल यस्तो यस्तो भयो, म पत्रकारलाई बोलाउँदैछु हेर भाइ, अब यो चाहिँ खाना पकाएको कसैले खाएको छैन।
हजुर हजुर हजुर
घरमा चाहिँ नि 30-40 जना हामीहरू चाहिँ आफ्नो फ्यामिलीको मान्छे थिए।
हजुर
अब यो आफ्नो आँखा अगाडि देख्दा देख्दै कसरी खाने त, सबै चाहिँ त्यो भात पनि त्यस्तै भयो, त्यो अब श्राद्धको जस्तो कुरा होइन।
हजुर हजुर
अब एउटा कुरा प्रसाद खानलाई बनाइसकेको चिज यो त यो खाना भन्नाले पनि यो कस्तो राक्षसको जस्तो तामसी भोजनमा परे जस्तो भयो नि त यो त, हो कि होइन?
हजुर हजुर
प्लास्टिक पकाएर मान्छेले खानु भनेको तामसीमा त राक्षसले खाने आहारमा त गयो नि त यो। अब मेन चाहिँ यसको चाहिँ अड्डा भनेको, यसको मेन अड्डा भनेको अड्डा समात्नुपर्छ क्या, हो कि होइन?
हजुर हजुर हो हो एकदम।
उक्त चामल धनगढी राजपुरमा रहेको रश्मि एग्रो प्रोसेसिङ उद्योगले बजारमा ल्याएको हो। खाद्य तथा गुण नियन्त्रण कार्यालयका सूचना अधिकारी हरिसिंह बोहराले आइतबार सो चामलको नमुना परीक्षण गरिने जानकारी दिनुभयो।
प्लास्टिक हो भने त अब नमुना ल्याएर त्यो उ गरौँला होइन, प्लास्टिकै हो भने त्यहीँनिर थाहा भइहाल्छ क्या प्लास्टिक हो कि होइन।
हजुर
त्यहाँ अन the स्पोटमै गएर अब उनीहरूलाई चाहिँ यसो एवारनेस फैलाउनु पर्ने हुन्छ क्या।
ए।
एवारनेस प्लास्टिक कसले मिसायो किन मिसायो भन्ने कुरा अब त्यो कानुन हिसाबले अब उसलाई चाहिँ नमुना ल्याउनु पर्ने हुन्छ त्यसको।
बजारमा सरोकारवाला निकायको न्यून अनुगमनका कारण अखाद्य वस्तुको बिक्री वितरण हुनाले उपभोक्ताको स्वास्थ्यमा समस्या आउने खतरा बढेको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
दशैंका बेला नेपालगञ्जबाट भारतीय सहर लखनौसम्म सोझै बस सेवा सुरु हुने भएको छ। नेपालगञ्जका व्यवसायीले घटस्थापनाको दिनदेखि बस सेवा शुभारम्भ गर्न लागेका हुन्। बस सञ्चालक कम्पनीका प्रतिनिधि शोभाकर पौडेलले हरेक दिन बिहान जाने र बेलुका फर्किने बस सुविधा सुरु गर्न लागि बताउनुभयो। त्यसका लागि आवश्यक कानुनी प्रक्रिया पूरा गरी घटस्थापनाबाट सेवा शुभारम्भ गर्न लागि उहाँले बताउनुभयो। यसअघि नेपालगञ्जदेखि दिल्लीसम्म बस जाने आउने गरेका छन्, तर यात्रुको चाप र आवश्यकतालाई मध्यनजर गर्दै लखनौसम्म बस सेवा सुरु हुन लागेको हो। कैलालीमा भन्सार कार्यालयमा गत वर्ष अनुमान भन्दा राजस्व कम उठेको थियो। भन्सार कार्यालयमा पुगेर निस्केका गाडीबाटै भन्सार छली हुने गरेको पाइएको छ, जसकारण राजस्व संकलन कम भइरहेको देखिन्छ। भन्सार कार्यालयका कर्मचारीको मिलेमतो प्रहरीको सेटिङले भन्सार छली बढेको छ।
कैलालीमा भन्सार काटेर निस्केका गाडीमा पनि तस्करी हुने गरेको पाइएको छ। कार्यालयका कर्मचारीको व्यवस्थाका कारण भन्सार शुल्क बुझाएर निस्केको गाडीभित्र भन्सार छलीका सामान बरामद भएका हुन्। शुक्रबार गोदावरी नगरपालिका 2 अत्तरियामा रहेको श्री अङ्कित वस्त्रालयको नाममा प्रज्ञापन पत्र जारी भई अत्तरियातर्फ जाँदै गरेको UP 21 CN 8887 नम्बरको भारतीय ट्रक भन्सार कार्यालय प्रवेश गर्यो।
सो ट्रकसँग भएको प्रज्ञापन पत्र अनुसार भन्सार कार्यालयले राजस्व काटेर पठाइदियो। ट्रक भन्सार कार्यालयबाट अगाडि बढ्यो। विशेष सूचनाको आधारमा धनगढीको ट्राफिक चौराहा पुगेको ट्रकलाई सशस्त्र प्रहरीले पुनः चेक गर्ने भनी भन्सार कार्यालयको परिसर पुगायो। त्यहाँ चेक गर्दा व्यापारीले भन्सार कार्यालयलाई देखाएको प्रज्ञापन पत्रभन्दा बढी सामान भेटियो। जाँच गर्दा प्रज्ञापन पत्रमा उल्लेख नभएका 1080 थान ब्ल्याङ्केट, 1251 मिटर उलन सुटको कपडा र 1000 थान लेडिज सल फेला परेको थियो। ती सबै सामानको भन्सार र जरिवाना गरेर 20,92,924 तिराएर ट्रक छोडिएको भन्सार कार्यालयले जनाएको छ। कैलाली भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले व्यापारीले प्रज्ञापन पत्रमा उल्लेख भएभन्दा बढी सामान ल्याएर झुक्क्याउन खोजेको जानकारी दिनुभयो। उहाँले छड्के हेर्दा ठिकै देखिएकाले ट्रकलाई भन्सार गरेर छोडिएको जानकारी दिनुभयो।
चेक गरेर एक एक गरेर सबै झारेर पनि सम्भव हुँदैन हैन। अनि स्याम्पलिङका आधारमा कहिलेकाहीँ करस पनि चेक पर्छ, उहाँहरूलाई अगाडि पनि करस चेक गर्दा थिएन हैन, थिएन नभएपछि हामीले सबै झारेको अवस्था होइन हैन। हामीले लगभग अनुमान र उका आधारमा के हेर्दा चाहिँ उहाँले घोषणा गरेको कुरा सत्य हो भन्ने आधारमा हामीले गरिदिएको। तर उहाँले जे घोषणा गर्नुभयो त्योभन्दा बाहेक जो ल्याउनु भयो उहाँले भनेको अथवा हामी कहाँ सूचना आएन। त्यो भएपछि उहाँले घोषणा नगरेको सामान राख्नु नै पहिलो कुरा त्यहाँ एउटा अपराध हो भन्सार ऐनअनुसार। त्यसो भएको हुनाले यो जरिवाना लाएर पठाएको अवस्था हो। अब हरेक सामान सबै झार्नै पर्ने अवस्था चाहिँ के भने हरेक सामान झार्नै पर्ने अवस्था आयो, आलु होस्, प्याज होस्, फलफुल होस्, किनभने त्यसैका न्युमा व्यापारीहरूले हैन अनेक उ गरेर नसुध्रेसम्म हैन हामीले पनि नछोड्ने अवस्था आयो। किनभने एक एक नै हेर्नुपर्ने भयो, विश्वास गर्न नसकेपछि उहाँले गरेकै घोषणा सही हो भन्ने अवस्था हैन मलाई सहजै हामी विश्वास गर्न सक्ने अवस्था भएन।
यसरी भन्सार कार्यालयको लापरवाहीका कारण भन्सार परिसरबाटै पनि राजस्व चुहावट भइरहेको छ। भन्सारभित्र सामानको परिणाम नै यकिन नगर्नाले राजस्व चुहावट भइरहेको हो। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले चालु आर्थिक वर्षको 3 महिनामा 359 व्यावसायिक फर्ममा अनुगमन गरेको जनाएको छ। अनुगमनको क्रममा 159 पसल तथा व्यापार दर्ता बिना सञ्चालन भइरहेको नगरपालिकाले फेला पारेको हो। यसैगरी 2206 पसल तथा व्यापार व्यवसाय नवीकरण नगरी चलाइएको पाइएको हो। बजार अनुगमन समितिले बजार व्यवस्था ऐन 2079 को दफा 24 को 4 अनुसार बजार अनुगमनका क्रममा नियम विपरीत सञ्चालनमा रहेका पसल, होटल र अन्य व्यापारिक फर्मलाई दर्ता हुन, नवीकरण गर्न र नियमानुसार सरसफाई कायम राख्न र मूल्य सूची र साइनबोर्ड राख्न निर्देशन दिएको हो। भारतसित सिमाना जोडिएका कैलाली कञ्चनपुरका सहरमा लागु औषधको प्रयोगका घटना बढ्दै गएका छन्। लागु औषध ओसार पसार, कारोबार एवं सेवनका घटना बढ्दै गएपछि कञ्चनपुरको बेलौरी नगरपालिकाले महाअभियान सञ्चालन गरेको छ। त्यहाँका नगर प्रमुख पोतीलाल चौधरीले 10वटै ओडा र सबै बस्तीहरूमा सरकारवालासँग समन्वय गरेर थप बस्ती स्तरमा सचेतनामूलक कार्यक्रम गर्ने बताउनुभयो। बेलौरीमा दुर्व्यसनीमा फँसेका 91 जना युवा लागु औषध सम्बन्धी मुद्दा खेपिरहेका छन् भने करिब 200 जना पक्राउ परेका छन्। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। दशैं तिहार नजिकिएसँगै बजारमा दैनिक उपभोग्य सामानमा मिसावट भेटिन थाल्यो। कैलालीको गोदावरीमा चामलमा प्लास्टिक जस्तो पदार्थ फेला पर्यो। रोजगारीका लागि गएकाहरू दशैं मनाउन भारतबाट फर्किँदै पछिल्लो 24 दिनमा 8000 बढी नेपाली सुदूरपश्चिमका नाकाबाट स्वदेश फर्के। कैलालीको धनगढीका कतिपय महत्त्वपूर्ण सडक अझै बत्तीविहीन, विमानस्थलसम्म जाने सडक पनि रातमा हुन्छ अँध्यारो। र कैलालीमा भन्सार कार्यालयमा गत वर्ष अनुमान भन्दा राजस्व कम उठ्यो। भन्सार कार्यालय पुगेर निस्केका गाडीबाटै भन्सार छली हुँदै।
हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।